वैदेशिक रोजगारमा जाने कामदारका लागि गत सोमबार सरकारले खुसी ल्याएको धेरैको बुझाइरह्यो। केही विषयमा स्पष्टता नहुँदा कार्यान्वयन प्रभावकारी हुने वा नहुने चिन्ता पनि कायमै रहेको छ। मलेसियाले नेपाली कामदारलाई प्राथमिकतामा राख्ने वा नराख्ने बारे स्पष्ट पार्न सकेको छैन। न्यूनतम कति कामदार नेपालबाट लान सकिन्छ यो स्पष्ट छैन। अर्कोतर्फ स्वास्थ्य बीमाका विषयमा समेत खुलाइएको छैन। यद्यपि कामदारले वैदेशिक रोजगार व्यवसायीबाट पाउँदै आएको समस्या हट्ने विश्वास लिन सकिन्छ। पहिले 1 लाखदेखि 2 लाखसम्म एउटा कामदारबाट रकम असुल्ने व्यवसायीले सम्झौतापछि एक महिनाको तलबको 50% रकम लिन पाउनेछन्। अर्थात् मलेसियन मुद्राको दर अनुसार न्यूनतम तलब 28,400 रुपैयाँको 50% 14,200 रुपैयाँ मात्र व्यवसायीले पाउँछन्। यो रकमले कामदार पठाउन नसकिने व्यवसायीको भनाइ छ।
सरकारले जुन निर्णय गरेका कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने आउने जुन सेवा शुल्क छ कुन तरिकाले आउन सक्छ, त्यो डाइरेक्ट इम्प्लोयरले हामीलाई पठाउने हो अथवा एजेन्सी थ्रु आउने हो, हामीले यहाँ कसरी प्राप्त गर्ने हो। मानिलिनुहोस् उसले 3 महिना प्रोभिजन पिरियड हुन्छ कामदारको, त्यो बेलासम्म हाम्रो सेवा शुल्क रोकिदियो। त्यो बिचमा 2 जना 4 जना मान्छे फर्कनु भयो भने उसले त त्यहाँ लागेको कष्ट त्यो हाम्रो सेवा शुल्कबाट लिने भयो नि त। भनिसकेपछि हामी बिजनेस कसरी गर्न सक्छौँ?
यसकारण पनि उनीहरूको असन्तुष्टि देखिएको मान्न सकिन्छ। यता श्रम विभाग व्यवसायी र कामदारको पक्षमा काम गर्ने भएकोले सम्झौताले दुवै पक्षलाई समेट्ने बताउँछ।
उहाँहरूका चाहिँ कुराहरू आउँछन्, उहाँका सुझावहरू आउँछन्, होइन, उहाँहरूले चाहिँ परिवर्तन गर्न खोजेका कुराहरू जब आउँछन् हामी कहाँमा, त्यसपछि हामी के गर्छौँ भने फेरि हामी त्यसलाई हाम्रो अहिलेको एग्रिमेन्ट पनि हेर्छौँ, त्यसपछि अब जोइन्ट वर्किङ कमिटीले गरेका सिफारिसहरू पनि हेर्छौँ, त्यहाँ कहाँनिर हामी चाहिँ अलिकति फरक भयौँ त, ती कुराहरू छन् भने वास्तवमा ती जेन्युन छन् भने यो त के भने निरन्तर परिमार्जन गर्दै जाने विषयहरू भनियो।
वैधानिक रूपमा 10,000को बिल थमाएर कामदारबाट लाखौं रुपैयाँ असुल्दै आएको व्यवसायीलाई सरकारले कसरी नियन्त्रण गर्ला त्यो हेर्न बाँकी छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।